आज मस्तैदेखि घुम्न जान्छौँ भन्दा भन्दै 2 महिनापछि बल्ल फाइनली घुम्न आयो। अरू चाहिँ सबैजना छिटै घुमिसक्यो होला साकुरा। हामी घुम्दा चाहिँ लगभग सकिन त सकियो होइन, तर पनि लास्टै कम भइरह। आज चाहिँ हामी दुईजना, मेरो साथी म धीमन्त र म आएको घुम्नलाई। 2-3 घन्टा मस्त घुमिन्छ। यहाँ चाहिँ लास्टै धेरै मान्छे आछन्। यो माथिपट्टि साइडमा चाहिँ यसरी यहाँ पुरै पिकनिक खाने ठाउँहरू पनि रहेछ होइन, पिकनिक खाने यताउति। यहाँ तल चाहिँ बगर पनि छ खेल्नको लागि, दामी छ। एउटा ट्याक्क तिरपाल ल्याउने, रुखको तलपट्टि बिछाउने, अनि त्यसमा के के खान मन छ मस्त किनेर खाने होइन। कम्युनिटीहरू पनि त नजिक छ होला होइन साथी? यहाँ त नजिक हुनपर्छ, बिक्छ होला नि त यो सिजनमा।
यहाँदेखि कोमेन नजिकै छ।
दिउँसोमा गर्मी छ भनेर पुरा हल्का कपडा लगाएर आएको, गर्मी नै रहेछ। दिउँसोमा निस्किँदैन, बिहान साँझ फेरि उस्तै चिसो हुने। म तल नि दामी रहेछ नि त ठाउँ। तर एउटा चिज चाहिँ के भन्दा चाहिँ होइन, सफा हुने के जे जस्तो भयो नि होइन। यिनीहरूले नि अब खाएर जाने बेला सब सरसफाइ गरेर जान्छ। यो सायद मान्छेको पर्सनल घर त होइन होला, यो त ऊ जस्तो छ यार, त्यो उसको लागि बस्छ नि, त्यो केयर गरेर बस्ने हाउसकिपिङ टाइपको, त्यो जस्तो लाग्यो होइन।
यसकै लागि हो कि? सायद त्यही टाइपको हो कि, पर्सन त होइन होला पक्कै।
जे होस्, अहिलेसम्म साकुरा घुम्न नआएका मान्छे चाहिँ छिटो छिटो आउनु होला। साकुरा फुलेर सकिसक्यो। फेरि पछि म नि त जापान आएर 3 वर्षमा भएर आज घुम्न आएको। तिमी कहिले कति वर्ष पहिला त आयो है तिमी फर्स्ट इयर त?
कुन चाहिँ यता?
घुम्न आयो? नै साकुरा भनेर यस्तै घुम्न गयो,
साकुरा भनेरै चाहिँ गएको थिएन यार।
गएको थिएनौ?
साकुरा भनेर चाहिँ गएको थिएन, तर
म त अब काममा जाँदा देखेँ मात्र हो, नत्र चाहिँ यस्तरी फोटो पनि छैन क्या साकुरासँग खिचेको। आज फर्स्ट टाइम हो खिच्यो भने अब यसपछि। त्यही भएर यस्तो फोटो भिडियो चाहिँ जे होस् राख्नुपर्छ, कुनै बेला याद आउँछ घुमेको ठाउँ।
मेरो पनि त्यस्तै छ भनौँ है।
आँखाले हेरे जस्तो त हुँदैन कि, तर पनि अब फोटो भनेको पछि फर्केर हेर्दाखेरि चाहिँ घुम्ने थियो भन्ने हुन्छ नि त यादहरू।
मेमोरी हुन्छ नि त
यसको साइड साइडमा नि त पुरै साकुरा रहेछ नि।
साकुरा।
यो चाहिँ के को उसको लागि, याक्युको लागि।
याक्यु नै होला सायद।
लास्ट दामी यार, ग्रुप बनायो ट्याक्क पार्टी सार्टी गर्न आउनु पर्ने के रे हुन्छ। यहाँ के छ, उता नि रहेछ ठाउँ त, यहाँ ठुलै रहेछ त।
धेरैजना भएपछि
मैले सानो पार्क यो यसको साइड साइडमा। ए आज हामी खासमा आएको चाहिँ यो सानो पार्क हो है, यो त खास स्टार्टिङमा भन्नुपर्ने थियो, सानो पार्क भन्छ। बाहिरी साइड चाहिँ म हिँडिरहेको हुन्थेँ यताउति जाँदाखेरि, भित्र साइड त लास्टै ठुलो रहेछ झन्। अनि यहाँ स्कुलको त ग्रेजुएसन हुँदा अनि त्यसपछि न्युगाको लागि के भन्छ हौ, के भन्छ न्युगाको लागि थाहा छैन।
न्युगाको सिकी।
न्युगाको सिकलाई नेपालीमा के भन्छ, त्यो नयाँ स्कुलमा भर्ना हुँदा यताउता पनि यहाँ आएर फोटोसुट गराउँदो रहेछ। स्कुलले त के गराउने, मतलब आफूलाई फोटोसोटो खिच्न मन लाग्यो भने चाहिँ राम्रो भ्यूका साथ होइन। यतापट्टि नि लास्टै धेरै रहेछ। हाम्रो नि यहाँ भएको थियो, तर हामी गएको वर्ष चाहिँ आसमा छिर्दाखेरि यहाँ साकुरा फुलेको थियो कि फुलेको थिएन ख्याल भएन। फुलेको भयो नि फेरि सधैँ हतार हतार भयो नि, त्यही भएर त्यतिखेर चाहिँ याद भएन। बाटो पनि यस्तो नर्मल, भित्रबाट नि पुरै दामी बनाइदिए, खाल्टाखुल्टी नि कोही छैन, मस्त। सबै टेबलहरू प्याक छन्, सबैमा मान्छे बसिरहन्। आज के बार सोमबार, आज त काम हुन पर्ने हो नि त, धेरै जसो खाली नै रहेछन् क्या मान्छेहरू,
तर फ्यामिली साथी धेरैजना भएपछि पनि है, तर बस्ने ग्यादरिङ गर्ने टाइम
फ्यामिली साथीहरू ग्यादरिङ गर्ने। यिनीहरूको एउटा बानी चाहिँ के लाग्छ ठिक लाग्छ मलाई भन्दा होइन, अब जस्तै यहाँ हेर न सबै फ्यामिलीको मान्छे छुट्टा छुट्टै खाइरह होइन, हल्ला छैन नि हो कि नै? यहाँ त अब मतलब 10-10 जना बस्छ नि, उ गर्दैन कि।
छैन।
हाम्रोतिर त दुईवटा पार्टी हुने हो नि होइन, हल्ला गरेर उस्तै झगडा गर्छ कि।
झगडा पर्छ।
एकचोटि हाम्रो त्यही हो पिकनिक के के भैलो खेलेर पिकनिक खाने जाने बेला हो, एउटा एरिया हुन्छ नि त बगरमा दुईवटा ऊ परेको थियो होइन, दुईवटा टिम परेको थियो, दुईवटा टिम परेछ अनि बेलुका त्यो रक्सी खाएर झगडा गरेर होइन। त्यो चाहिँ यहाँ चाहिँ त्यो चाहिँ सिक्न पर्छ अरू जे जस्तो भयो नि, आफू रमाइलो गर्ने, आफ्नो काम गर्ने, अरूको आफूसँग मतलब राख्ने, अरूलाई किन उ गर्नु पर्यो।
आफूसँग मात्रै मतलब राख्ने कि।
यहाँ त रक्सी खाइरहेको हुन्छन् मान्छेहरू, उ गरिरहेको हुन्छन् होइन, त्यो चाहिँ उ गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ बल्ल रमाइलो हुन्छ होइन, सबैजना फ्यामिलीसित आउनु नि त खोज्छ नि त त्यस्तो भयो भने, नत्र त सब आफ्नो तालमा होइन। यता नि झन् दामी रहेछ त पुरै, यसलाई भन्छ है साकुरा।
यता
कता कता हल्ला फैलाएको थियो नेपालको उसले राजाले ल्याएर दिएको भनेर एकचोटि सुनेको थियौ कता कता तिमीले?
सुनेको थिएँ मैले नि।
कता फेसबुकमा भेटाएको थिएँ, साँच्चै हो कि होइन त थाहा भएन होइन। राजाले चाहिँ पहिला चाहिँ त्यो यहाँको भ्रमणमा आउँदाखेरि चाहिँ यो गिफ्ट दिएको भन्ने चाहिँ मैले सुनेको थिएँ।
तर त्यो कुरा सत्य भए चाहिँ जस
सत्य भए चाहिँ एकदम राम्रो कुरा हो होइन,
जापानको वातावरणलाई चाहिँ दामी देखाउनलाई चाहिँ एउटा साकुरा पनि हो क्या है।
दामी। अनि यो ग्रेजुएसन भन्छ नि त, यो प्रत्येक सिजन यो फुलेको टाइममै ग्रेजुएसन हुने यस्तो ऊ छ नि त, खान्के जस्तो छ नि त यिनीहरूको होइन। साकुरा फुल्ने टाइममै अब कम्पनीमा छिर्ने अनि नयाँ विद्यार्थी चाहिँ पढ्न आउने टाइपको। हाम्रो त केमा हुन्छ नेपालमा, वैशाखमा हुन्छ क्या होइन। वैशाखमा त त्यस्तो केही सिम्बलहरू केही छैन है। के हुन्छ र नेपालमा वैशाखमा?
हाम्रो वैशाख के हुन्छ यार, वैशाख त्यस्तो के नै हुँदैन है।
हरियाली। वैशाखमा त हावाहुरी लाग्छ यार, हावाहुरी हुन्छ।
हावाहुरी लाग्ने, यो पातहरू झर्ने है।
यहाँ चाहिँ नयाँ फुलहरूको साथ नयाँ जिन्दगी भने जस्तै होइन। उहाँ बुढाले चाहिँ यस्तै फोटो खिचिरहन्, मस्त के खिचेको है त्यहाँ थाहा भएन। हामी चाहिँ यसलाई नै हो ऊ भन्ने साकुरा। अनि म छु यहाँ, हामी दुईजना चाहिँ एक राउन्ड लगाइयो। यो राउन्ड फेरि घुमेपछि चाहिँ उहीँ पुगिन्छ होला फेरि होइन, उहीँ पुगिन्छ।
त्यहीँ पुगिन्छ। म चाहिँ फर्स्ट टाइम, म पनि फर्स्ट टाइम आएको यता।
दामी बनाएर राखेको कि यो फुलहरू रुखहरू नि यस्तो बुढो हुँदा नि काट्दैन नि त, फेरि मेन्टेन गरेर राखिरहेको हुन्छ।
फुलहरू है।
त्यहाँ लेखेर नि राखिरहेको रहेछ के नगर भनेर।